हेलो गाइजहरू, आज चाहिँ हामी बुलेटको क्लच प्लेट फेरेर देखाउँदैछौँ। क्लच प्लेट फेर्दा के के गर्नुपर्छ, क्लच प्लेट जाने कारणहरू के के हो, क्लच प्लेट बिग्रिँदा कस्तो हुन्छ भनेर हामीले छोटो भिडियो बनाएको छौँ। कृपया हेरेर कमेन्ट गरिदिनु होला। हामी बुलेटको क्लच प्लेट खोल्दैछौँ। क्लच प्लेट खोल्न चाहिँ लेफ्ट साइडको क्लच कभर ओपन गर्नुपर्ने हुन्छ। यो कभर चाहिँ पुरै खोल्नुपर्छ। हामी खोलिरहेका छौँ। यो चाहिँ 2021 मोडलको बुलेट हो। विशेष गरी यसको क्लच प्लेट जानुको कारण चाहिँ हाफ क्लचमा गाडी कुदायो भने छिटो जान्छ। जस्तै सानो गियरमा हाफ क्लच तानेर कुदायो भने जतन गर्यो भने राम्रो टिक्छ। अनि टाइममा मोबिल चेन्ज गर्नुपर्छ यो बचाउनको लागि। यसको चाहिँ अलिकति मोबिल पनि डढेको रहेछ, प्लस हाफ क्लच अब पुरानो पनि भयो, त्यही भएर टाइम टाइममा मोबिलहरू चेन्ज गर्ने गर्नु होला। अब हामीले यसको क्लच कभर खोलिसक्यौँ। अब यसमा हाम्रो 6वटा 10 नम्बर नट हुन्छ, यसलाई खोल्नुपर्छ। हामी यो पनि खोल्दैछौँ। अब यो क्लच प्लेट खोल्दैछौँ। यो चाहिँ अब यसको लागि अगाडि वान वे हुन्छ। वान वेको पनि 17 नम्बर बोल्ट खोल्नुपर्छ। अनि पछाडि 24 नम्बरको हुन्छ, त्यो पनि खोल्नुपर्छ। त्यो खोलेपछि हाउजिङ निकाल्नुपर्छ यसको। यो हाउजिङ चाहिँ यसको सँगै निस्किन्छ। यसको वान वे पनि निकाल्नुपर्छ। वान वे निकालेपछि यसमा चेन हुन्छ, एउटा क्लच चेन हुन्छ। यसमा चाहिँ क्लच चेन भन्छ बुलेटको, अरू बाइकमा हुँदैन। अब हामी यसको क्लच प्लेट चेक गर्छौँ। क्लच प्लेट चाहिँ डढेर कालो कालो भएको छ। अब अहिले हामी नयाँ क्लच प्लेट पनि देखाउँछौँ सँगै राखेर कस्तो हुन्छ भनेर। अब यो हब सेन्टर चेक गर्दैछौँ। यसको प्रेसर प्लेट भन्छ यसलाई चाहिँ, क्लच प्लेटको बिचमा लाग्छ, क्लच प्लेटको बिचमा लाग्छ यो। त्यसपछि वान वे चेक गऱ्यौँ, वान वे हेर्दाखेरि ठिकै देखियो। अनि अब हामी यसलाई सामान सबै धुनुपर्छ। यसमा सबै कस बसेको हुन्छ, कालो कालो देखिएको। अब यसलाई पेट्रोलले हामी वास गर्छौँ। हुन त डिजेल मट्टीतेलले पनि गर्दा हुन्छ, तर पेट्रोलले गर्दा चाहिँ अझ राम्रो हुन्छ, सफा क्लिन हुन्छ। यसमा भएको चाहिँ कसहरू सबै बाहिर फ्याँक्नुपर्छ। यसको सामानहरू पनि सबै वास गर्नुपर्छ। अनि वास नगरिकन गऱ्यो भने चाहिँ तपाईँको अब नयाँ क्लच प्लेट हालेको अर्थ हुँदैन, किनभने त्यसको फोहोरहरू रहेको हुन्छ। त्यो फोहोरहरूले गर्दा नयाँ क्लच प्लेटलाई अझ छिटो बिगार्ने हुन्छ। त्यो समस्या फेरि उही दोहोरिन सक्छ। अब यसको हामी अरू सामानहरू वास गर्न लाग्यौँ। यसको हाउजिङ, क्लच कभरहरू, यसको नट बोल्टुहरू, सानो नट बोल्टु वासरहरू हुन्छ, यसलाई सबै वास गर्छौँ। यो चाहिँ सबै बाइकहरूको चेन्ज गर्दाखेरि नयाँ सामान हाल्दा वास गरेर मात्रै हाल्नु होला। यो चाहिँ आयो अब नयाँ क्लच प्लेट, जेन्युन एकदम बुलेटकै प्याकिङमा आउँछ। यो देख्दै हुन्छ दाहिने हातको पुरानो क्लच प्लेट डढेर खिएर पुरानो कालो भएको छ। यो देब्रे हातको चाहिँ ब्राउन कलरको चाहिँ नयाँ हो। यो चाहिँ कलर पनि अर्कै हुन्छ। यो चाहिँ एकदम जेन्युन बुलेटकै क्लच प्लेट हो, ओरिजिनल। कतिपय चाहिँ लोकल क्लच प्लेट हाल्यो भने अब हालिदिन्छन्, हाल्यो भने फेरि 2-4 दिनमै उस्तै हुन्छ। त्योभन्दा बरु नयाँ क्लच प्लेट हालेको धेरै राम्रो हुन्छ। नयाँमा पनि जेन्युन हाल्नुपर्छ। अब हामी यसलाई क्लच प्लेट फिट गर्छौँ हब सेन्टरमा। एउटा क्लच प्लेट लाग्छ, एउटा यसको प्रेसर प्लेट लाग्छ। अनि प्रेसर प्लेट चाहिँ तपाईँको उल्टो सुल्टो हुन्छ, एकपट्टि पुरै प्लेन हुन्छ, एकपट्टि हल्का हाइट उठेको हुन्छ। कतिपय मिस्त्रीहरूले चाहिँ यसलाई उल्टो पाल्टो थाहा नभएर के हतारमा भएर त्यस्तो हालिदिने गरेको हुन्छन्। त्यही भएर त्यस्तो भयो भने चाहिँ साह्रै छिटो क्लच प्लेट बिग्रिन्छ, नयाँ हालेको अर्थ हुँदैन। त्यो चाहिँ ओरिजिनलै पनि उल्टो हाल्यो भने केही महिनामै जान सक्छ। त्यस्तो भयो भने कस्टमरलाई पनि घाटा हुन्छ। एउटै सामान डबल डबल हाल्नु पऱ्यो भने त पैसा पनि वेस्ट हुन्छ नि त। त्यत्तिकै पैसा आउँदैन। त्यही भएर हामी यसलाई मजाले चेक गरेर उल्टो सुल्टो मजाले चेक गरेर फिट गर्दैछौँ। अब यसको माथि लाग्छ यसको विल भन्छ, यो विल लगायौँ। विल लगाएपछि अब हामी यसलाई फिट गर्छौँ।
अब यो फिट गर्न चाहिँ टक्कसँगले यसको वासरहरू रहेको हुन्छ भित्र, यो अनिवार्य हाल्नुपर्छ। अब यस्तो चाहिँ उल्टो हुन्छ यो वासर पनि, कुन वासर कहाँ लाग्ने भनेर हेर्दा सेम सेमै देखे पनि त्यो चाहिँ थाहा पाउनुपर्छ। अब यो क्लच प्लेट हामी हाल्छौँ यसको हाउजिङमा। यो हाउजिङमा लगाएपछि हामी फिट गर्छौँ, हेर्दै गर्नुहोला। यदि तपाईहरुलाई पनि यस्तै जेन्युन पार्ट्स हालेर बाइक सर्भिसिङ, इन्जिन तथा बाइक सम्बन्धी हरेक काम, वेयरिङदेखि लिएर सम्पूर्ण काम गर्नु एकै ठाउँमा गर्नु मन छ भने सस्तो सुलभमा हाम्रो मोटरसाइकल ग्यारेज बिर्तामोड झापा नयाँ बस पार्कमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई केही सोध्नु परे बुझ्नु परेमा हामी नम्बर राखिदिएको हुन्छौँ, नम्बर गरेर पनि बुझ्न सक्नुहुन्छ। अब हामीले चेन लगायौँ। चेन लगाएपछि अब यो हाउजिङ त्यहाँ अड्काउँछौँ, त्यसपछि यसको वान वे पनि ल्याएर लगाउँछौँ, त्यहाँ सँगै लगाउनुपर्छ एकैपल्ट। अब त्यसलाई टक्क सेट गरेर त्यहाँ रेडी पारेको छौँ। अब यसमा वान वे फिट गऱ्यौँ हामीले। अब वान वे फिट गरियो। वान वे फिट गरेर अब बिस्तारै चेक गर्दै गर्दै लगाउनुपर्छ, यसको टक्क टाइमिङ चाहिँ हुँदैन। अब टक्क सेट गरेर दुइटैलाई एकैचोटि पुस गरेर ठेलेर लगाउँछौँ। हेर्दै गर्नुहोला यो भिडियो कस्तो लाग्छ, राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब यसलाई हामी वान वेमा चाहिँ 17 नम्बर बोल्ट हुन्छ, अघि हामीले खोलेका थियौँ, त्यसलाई टक्क मेसिनले टाइट गर्छौँ। अब यो मेसिन चाहिँ भर्सक नयाँ मान्छेले टाइट नगर्नु होला। अब हामी यो क्लच कभरमा चाहिँ यसमा ग्यास्केट हुँदैन बुलेटको चाहिँ, यसलाई टक्कसँगले हामी बोन्ड लाउँछौँ, यो इन्जिन पेस्ट भन्छ, यो लाएर टक्क फिटिङ गर्छौँ। अब यो फिटिङ गरेपछि टक्क मिलाएर लाउनुपर्छ, त्यहाँ बुसहरू पनि हुन्छ। अब चेक गर्दैछौँ हामी, काम गरो गरेन चेक गर्नु पर्यो नि त। अब यसलाई हामी वरिपरिको सबै बोल्टहरू 8 नम्बर बोल्ट हुन्छ, यसलाई टाइट गर्छौँ। टाइट गरेपछि अब सबै लगाउनु पर्यो। सुरुमा चाहिँ दुईटा अपोजिट साइडको दुईटा मात्रै बोल्टो टाइट गर्छौँ, त्यसपछि सबै रेगुलरै लगाउँछौँ। यो चाहिँ बुलेटको हो। अब हामीले यसलाई सेट गरिसक्यौँ। अब हामी यसको गियरहरू फिट गर्दैछौँ। अब यो गियरहरू फिट गरेपछि हामी मोबिल सोबिल हालेर टक्क टेस्ट ड्राइभ गऱ्यौँ। टेस्ट ड्राइभ गर्दाखेरि पिकअपहरू राम्रो छ, साउन्डहरू क्लियर छ। अब हामी यसलाई वास गर्छौँ। धन्यवाद।